नमस्कार सबैजनालाई। आज हामी चाहिँ यो ए मेरो हजुर 2 को प्रमोसनल टुरमा थियौँ र हिजो हामी एउटा सानो प्रमोसनल टुरमा आएका थियौँ, झरनाजी, सुनिलजी र म। तर गोपीकृष्णमा आएपछि एकजना झरनाजीलाई एकजना बहिनीले झ्याप्पै समातेर उहाँ रुन थाल्नुभयो। हामीले सम्झ्यौँ केही उहाँलाई प्रब्लम भयो भनेर, तर उहाँ झरनाजीको असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ सरिता श्रेष्ठ र यहाँ कपनमा बस्नु हुँदो रहेछ उहाँसँग कम्प्युटर छैन, उहाँसँग इन्टरनेटको एक्सेस छैन, तर पनि साथीहरूसँग भनेर उहाँको मुभीहरू डाउनलोड गरेर एल्बम बनाएर हेर्ने असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। र एउटा हाम्रो अनलाइनको नाम मैले बिर्सेँ, केशवजीको सूत्र इन्टरटेनमेन्टले हिजो यसको कभरेज पनि गरेको थियो।
सूत्र इन्टरटेनमेन्ट।
र यो ए मेरो हजुर 2 को यो रिलिजको सङ्घारमा यो बहिनीले चाहिँ के भन्न चाहन्छौ तिमी?
ठुलो म अब त भेट भइसक्यो नि हाम्रो।
उसको साथी
हजुर पनि आउनु
यतै आउनु न तपाईँ।
नेपाली चलचित्रलाई यति धेरै माया गर्नुहुन्छ, सबैले नेपाली चलचित्रलाई माया गरून्, नेपाली फ्यानहरूलाई अझ माया गरून्। साम्राज्ञीले छोड्ने मानिरहेको थिएन अस्ति, झरनाजीले त हिजो पनि सम्झिरहनु भएको थियो र आज उसलाई भेट्छु नै, म स्पेसली भेट्छु भनेर सरितालाई यहाँ बोलाउनु भएको हो। त्यस कारणले हामी तपाईँहरू समक्ष यो कुराहरू प्रेजेन्ट गऱ्यौँ। र सरिताले चाहिँ थुप्रै गिफ्टहरू चाहिँ झरनाजीलाई राखेको छु भनेको छ। त्यो गिफ्ट चाहिँ अब झरनाजीलाई तिमीले हस्तान्तरण गर्नु पर्यो। यसमा के छ त्यो पनि भनिदियौ मिडियालाई, तिमीले के गिफ्ट दिएछौ?
खोलेरै दिँदा खोलेरै दिए हुन्थ्यो,
खोलेर हेर्न मिल्छ भने।
झर्ना दिदी खोल्नु न,
खोलेर दिए हुन्थ्यो।
दिदी खोल्नु न।
म यति मेरो हजुर बनाएर आइसक्यो।
यो मेरो हजुरको पोस्टरले ऱ्याप गरेछ उसले।
ओहो,
उसको नाम पनि झरना श्रेष्ठ लेखेको छ। खासमा उसको नाम झरना होइन, सरिता हो। यो गिफ्ट यसमा चाहिँ उहाँले परिवारको फोटोहरू राख्नु भएको छ, इन्टरनेटबाट सायद डाउनलोड गर्नुभयो होला। यसमा के छ सरिता? झरना कपहरू छ, ओके,
किन यति काटेर
हजुर गर्नु न।
खोल्नु पर्दैन। अनि यसमा के राखेको छौ तिमीले?
यस्तो खास गर्नु
यति धेरै गिफ्ट किन लिएर आएको तिमी?
उसको तर्फबाट।
उसको तर्फबाट, सुस्मिताको तर्फबाट। एकदमै
फोटो
कतिवटा मुभी हेरेछौ झरना तिमीले?
53।
53। ल भन त तिमीले सिनेमाको नाम भन त।
ए मेरो हजुर, अनि म तिमी बिना आएर मरिहाल्छु, कहाँ छौ कहाँ तकदिर, अनि हामी तिन भाइ, मुगलान, अनि त्यसपछि गोर्खाली, अनि दाइजो, धर्म सङ्कट, जीवन साथी, सबै हेरेको।
तिमीले किन यो हात काट्यो भनेर सुने मैले, के हो यो?
हात चाहिँ किन काटेको?
किन खै
त्यो पेपर पनि देखाइदेऊ न, अघि देखाइरहेको थियो नि हामीलाई।
काटेर नाम लेख्यो
होइन देखाइदेऊ न, अब के भयो त,
भन्नुभएको।
देखाइदेऊ देखाइदेऊ।
तिमी कति क्लासमा पढ्छौ? 10मा।
हेर्नु त दिदी,
हात काटेर ब्लडले
हात काटेर। कलियुगमा अहिले राम्रो प्रेम गर्ने मान्छेहरूले त हात काटेर लेख्न सक्दैनन् है।
त्यो हात देखाउ त तिम्रो
यो प्रेम भनेको असाध्यै कडा यसलाई देखाइदिनु त क्यामेरा।
दिदी एकचोटि
आफ्नो फोटो।
र झरनाजीले चाहिँ हाम्रो अर्को झरनालाई उसको मोबाइल नभएको कुरा थाहा पाएपछि, फेसबुक चलाउँदैन भन्ने थाहा पाएपछि एउटा गिफ्ट चाहिँ उहाँले एउटा मोबाइल गिफ्ट गर्दै हुनुहुन्छ झरनालाई है। यो एउटा फ्यानको लागि असाध्यै राम्रो कुरा, अहिले हामीले अप्रिसिएट गर्नुपर्ने कुरा।
अनि मलाई फोन गर ल, यसबाट नम्बर दिन्छु अनि फोन गर है।
Thank you so much.
Thank you. मैले पहिला पनि झन्डै 4-5 वर्ष अगाडि पनि मलाई चाहिँ यस्तै फ्यानले चाहिँ हात काटेर लभ लेटर लेख्नु भएको थियो। उहाँ चाहिँ मभन्दा सानो एजको हुनुहुन्थ्यो, छोरा मान्छे। र अहिले चाहिँ हात काटेर फेरि नानु र बहिनी सरिता झरना भेट भयो होइन। एकदमै मेरो मन छोयो यो कुराले। भनिन्छ भाग्यमानीको भागमा मात्रै हुन्छ अरे यति धेरै माया, भाग्यमानी मान्छेले मात्रै माया पाउँछ अरे। सायद म पनि त्यही भाग्यमानीमा नै परेँ। Thank you.
Thank you so much.
Thank you so much.